खोइ को त हौ त्यो कुरामा चाहिँ मलाई
त्यो रवि लामिछाने हिजो जेलबाट निस्किनुलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यसलाई मैले केही पनि भनिनँ है, के भन्नु र अब त्यो है।
तपाईँको मनमा लागेको कुरा चाहिँ
त्यो थर्ड पर्सन कुराहरू, थर्ड पर्सनको कुराहरू म त्यति गर्न चाहन्न। अहिलेको इस्युमा छ। अहिलेको इस्यु चाहिँ अब जस्तै देशमा सङ्कट छ होइन, यो सङ्कटको घडीमा म जस्तो मान्छे जो देशको लागि भनेर चाहिँ अहोरात्र खट्छ, दिनरात खट्छ, वर्षौँ वर्षदेखि एक्लै लडेर आयो, जो यस्तो सङ्कट हुँदाखेरि मैले यदि यो देशलाई सहयोग गर्न सक्ने स्थिति रहेछ भने सहयोग गर्न तयार छु भनेर आएको।
कतिको आशा लिनु भएको छ, लिएर आउनु भएको छ काठमाडौँ?
म त आशा त जहिले पनि आशा लिएरै आएको हुन्छु होइन, र विश्वास पनि लिएर आएको हुन्छु, तर सबै कुरो मेरो हातमा हुँदैन होइन। मैले अघि भने नि, एउटा वडा सदस्य बन्नुलाई मात्रै पनि होइन, तपाईँको चाहिँ एउटा प्रस्तावक र एउटा समर्थन चाहिन्छ र बहुमत चाहिन्छ भने अब यो त ठुलो कुरा छ होइन। यसको लागि मैले
एउटा अन्तिममा मेयर साहब अलिक बढी आवेशमा आउनुभयो, बढी चाहिँ आवेशमा आएर फेसमा लेखेको लेखेको गर्नुभयो, संयम त अपनाउनु भएको भए
9 घन्टामा 36वटा।
होइन, यतिखेर
हुन्थ्यो देशको विषम परिस्थितिमा भन्दै हुनुहुन्थ्यो के।
नलेखेर कतिखेर लेख्ने त? हर्क साम्पाङ यत्रो सधैँभरि बोलिरह्यो होइन, यत्रो विषम परिस्थिति हुँदा चाहिँ म चुप्पी साधेर बसेँ भने त म देशभक्त रहेछु त।